बोल्नु छोड्नु भएन म सुरु गर्दिनँ बोल्नु। ल ल, अब चाहिँ बोल्नु पर्ला। ल, धन्यवाद छ सबैजनालाई। आज
अब अगाडि बढ्दैछ।
पाइरहेको छु। अब हामी सुमन श्रेष्ठ म लगायत चाहिँ सचिवालयमा चाहिँ बिहान 7 बजेदेखि कहिलेकाहीँ बिहान बेलुकाको 1 बजेसम्म पनि काम गरिरहेका।
कुरा हुन्थ्यो हैन, लाखौं खर्चमा टिकट किनबेच हुन्छ भन्ने पनि सुनिन्थ्यो।
हजुर, सुनेको थिएँ।
तपाईँहरूले चाहिँ कसरी त्यो छनौट गर्दै हुनुहुन्छ र उम्मेदवारको टिकट बाँड्दै हुनुहुन्छ?
अब अहिले हामीले सचिवालयले जानेको कुरा भनेको चाहिँ।
बोल्नु छोड्नु भएन म सुरु गर्दिनँ बोल्नु। ल ल, अब चाहिँ बोल्नु पर्ला। ल, धन्यवाद छ सबैजनालाई। आज हामी मर्निङ वाक हो कि खै के वाक गर्छौँ, मर्निङ वाक भन्दा त अब निकै बसिसक्यो, त्यो मर्निङ वाक गर्छौँ। ओके, जाऊ जाऊ, ल बाबा। ल, हामी आज यसो हिँड्छौँ। अगाडिको साथीहरूले पर्चा बाँड्दा सबैले पर्चा बाँडेर साध्य छैन, यो त ध्यान दिउँ है। देब्रेपट्टि दाहिनेपट्टि दुई दुईजनाले मात्रै बाँड्दा हुन्छ होइन, अरूले चाहिँ बरु पर्चा बोक्ने, किनभने सबैले बाँड्दा धेरै एउटै पर्चा जान्छ, त्यो काम छैन, धेरै धेरै वेस्ट हुन्छ। त्यसो भएको कारणले थोरै मात्रै पर्चा बाँड्छौँ। अगाडि हाम्रो दिनेशजी र प्रसादजी कहाँ हो? छैन। नवीन कहाँ छ? नवीन है, एकतिर नवीन एकतिर दिनेशजी अगाडि हिँड्नुहुन्छ, त्यसले मात्रै पर्चा बाँड्छ। स्टिकर हामीसँग आउँछ होला, एकछिन आउनु पर्ने हो, अलि ढिलो भइराखेको छ होइन, नेपाल भएकोले गर्दा होला। केही छैन, स्टिकर पनि हामी टाल्छौँ। स्टिकर चाहिँ लाइक त्यही दुई चारजनाले टाल्छौँ, अरू सबै मान्छे चाहिँ हिँड्छौँ है। फोहोरहरू छ भने टिप्दै हिँड्छौँ। फोहोर के अरे नगरपालिकाबाट फोहोर मैला व्यवस्थापनमा को आएको छ? कता हो? नगरपालिकाको स्टाफ कहाँ छ? ए त्यता, ए ऊ त्यहाँ रहेछ साथी। यसो बोरा सोरा छ भने म तर मान्छे हामी अलिक धेरै भएछ क्या हो। केही छैन, यसो टिप्दै हिँड्छौँ। अब कहाँदेखि कहाँसम्म हिँड्छौँ म भन्छु ल। यो ग्रिन टी भयो, यहाँदेखि हामी इलाका अगाडिको चोक जान्छौँ, त्यहाँदेखि चतरा लाइन जान्छौँ सिधै माथि, अनि चतरा लाइनदेखि सिधै मङ्गलबारे चोक, स्वस्तिका चोक हुँदै मङ्गलबारे चोक पुग्छौँ, त्यहाँदेखि बिच घोपा पुग्छौँ, त्यहाँदेखि रत्न चोक आउँछौँ, रत्न चोकदेखि बुद्ध चोक हुन्छ हुँदै दुर्गा चोक निस्किन्छौँ, अनि आफगाछी चोक भएर चाँदनी चोक हुँदै पशुपति चोकमा गएर गणेशमान चोक निस्कन्छौँ, त्यसपछि जानकी चोक 0 पोइन्ट फुस्रेर श्रम संस्कृति पार्कसम्म हिँड्छौँ है। ल बुझ्नुभयो नि? सबैजना अन्तिममा पनि अगुवाहरू बस्छ है, त्यहाँसम्म हिँड्छौँ ल, सक्छ? कुन दिन म यहाँदेखि काठमाडौँसम्म हिँडाउँदै लान्छु, त्यो चिज हो। ल, यति हो कुरा, अरू केही पनि छैन है। र हामीसँग एउटा सफारीमा पानी हुनुपर्छ। दिनेशजी कता हो? छैन होला। ए त्यता। एउटा सफारीमा पानी पनि यसो बोकौँ, 4-5 कार्टन होइन किनेर, अनि यसो जाउँ ल, हुन्छ? ल, मिसयुज नहोस्, मिसयुज नहोस् यो पर्चाहरू होइन, सबैले हातमा नलिने, 5-10 जनाले लिँदा हुन्छ, यतिजनामा 5-10 जनाले लिँदा हुन्छ। ल ल, यति मैले भने, धन्यवाद छ। नमस्कार।
ल सम्पूर्ण दर्शकहरू, अहिले भर्खरै मात्रै मेयर साहबले सम्बोधन गरिसक्नु भएको छ भने उहाँले रुटहरू पनि, बाटोको रुटहरू पनि भनिसक्नु भएको छ भने यहाँनिर ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, धरानमा श्रमदाताको लहर, श्रमदाताहरू अहिले चाहिँ हेर्नुहोस् है, ग्रिन टी भरि बराउँछ। ल हेर्नुहोस्, ग्रिन टी भरि बराउँछ। तपाईँहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, अब यात्रा अगाडि बढ्छ, ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ। ल सरसफाइ अभियान लगायत अब चाहिँ यहाँनिर पर्चाहरू पनि बाँड्ने काम हुन्छ यहाँनिर। ल हेर्नुहोस्, ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ। आजको ल मेयर हर्क साम्पाङको नेतृत्वमा चाहिँ अब अगाडि बढ्छ टोलीहरू। ल हेर्नुहोस्, ल आजको रुट, ल।
लास्टमा श्रम संस्कृति पार्कसम्म रहनेछ। ल है, माटोमै भइरहेको अवस्था। ल लिडर्सले लिड गरौँ भन्ने कुरो पनि आइरहेको छ। ल हेर्नुहोस्, ल है ल है, जय श्रमदान, जय माटो।
हामी त यो छँदैछ नि,
ओहो, तपाईँहरू त माटोमय श्रम संस्कृति पार्टी।
हामी त माटोमै उम्रेको मान्छे, हामी त छँदैछौँ।
ल ओहो, ल उम्रेको होइन, अब माटोमय धरान बनाउन आँट्नुभयो क्या हो?
माटोमा।
ओहो,
माटोमय बनाउनु पर्यो देशैभरि।
देशैभरि बनाउनु पर्यो,
हजुर, यही हाम्रो श्रम संस्कृति पार्टीले मात्रै देशमा केही विकास बनाउँछ, देशमाथि लाने चाहिँ हामी सङ्कल्प चाहिँ अब गरिसकेका छौँ।
देश बनाउँछ होइन? गरिसक्नु भएको छ।
सम्पूर्ण जनताहरू पनि लागि पर्नु भएको छ। यसको लागि हामी सबैले जय माटो जय देश हर्कबाग भन्न चाहन्छु।
जय देश भन्न चाहनुहुन्छ? ल दर्शकहरू, अहिले भर्खरै मात्रै हाम्रो श्रमदाताले देशैभर माटोमय छ भन्दै हुनुहुन्थ्यो। ल अगाडि हेर्नुहोस् है, अगाडि अब बढ्दैछ।
हिँडौँ हिँडौँ।
ल जय माटो जय देश भन्दै हुनुहुन्छ यहाँनिर श्रमदाताहरू। अब अगाडि बढ्दैछ।
ल सेवारो नमस्कार। अहिले त हामी चाहिँ श्रम संस्कृति पार्टी सचिवालयमा छौँ। अहिले चाहिँ फागुन 21 को यो चुनावी सरगर्मी बढिरहेको छ अनि श्रम संस्कृति पार्टीले चाहिँ धरानबाटै चाहिँ प्रतिनिधि सभा सदस्यका लागि चाहिँ उम्मेदवारहरू चयन गर्दै पठाइराख्नु भएको छ। अहिले हामी त्यही काममा एकदमै व्यस्त छौँ। अनि यो देश निर्माण गर्ने असल नेतृत्व चुन्नको लागि चाहिँ एकदमै चुनौती पनि हुँदो रहेछ होइन। र अब 4-5 दिनभित्रमा चाहिँ हामीले सबै जिल्लाहरूबाट चाहिँ प्रतिनिधि पठाउनु पर्ने भएकोले गर्दाखेरि पार्टीका अध्यक्ष हर्क साम्पाङ पनि एकदमै व्यस्त हुनुहुन्छ। उहाँलाई यति बेला सास फेर्ने पनि साथी चाहिन्छ जस्तो व्यस्त हुनुहुन्छ होइन। उहाँ उभिने समय पनि छैन, कुदेको कुदै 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 गर्नुहुन्छ र सचिवालयको पनि आफ्नै जिम्मेवारी एकदमै ठुलो हुँदो रहेछ। जब पार्टी अध्यक्ष र उहाँको केन्द्रीय सचिवालयको पनि भूमिका एकदमै चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ म आफै सचिवालयमा काम गर्दाखेरि त्यो अनुभव लिन पाइरहेको छु। अब हामी सुमन श्रेष्ठ म लगायत चाहिँ सचिवालयमा चाहिँ बिहान 7 बजेदेखि कहिलेकाहीँ बिहान बेलुकाको 1 बजेसम्म पनि काम गरिरहेका छौँ र सबैले देखिराख्नु भएको छ। हामीले हाम्रो कामको अपडेटहरू पनि राखिरहेका छौँ। विशेष गरी मैले चाहिँ यो आर्थिकको पाटो पनि अहिले चाहिँ सम्हाल्ने भनेर चाहिँ हर्क साम्पाङ आफैले त्यो जिम्मेवारी चाहिँ तपाईँले निर्वाह गरिदिनु पर्यो भनेर भन्नुभयो। यो आर्थिकको पाटो चाहिँ एकदमै रिस्की हुन्छ, रिस्क हुन्छ। अनि तर त्यो रिस्कलाई हामीले मेरो तर्फबाट चाहिँ एउटा सानो कपालको रौँ जति पनि मिस्टेक नभइकन सबै चुस्त दुरुस्त हिसाब राख्ने कोसिस गरेको छु अहिलेसम्म। र मेरो अकाउन्टमा डिपोजिट भएको र मेरोमा आएको चाहिँ सम्बन्धित ठाउँमा 24 घन्टा ननगाइकन हस्तान्तरण पनि गर्ने गरेको छु। त्यो सबैलाई थाहा छ र यो जानकारी पनि गराउनुपर्छ। र अहिले पनि हामीलाई हाम्रो एउटा टिम चाहिँ अब चुनाव पनि नजिक आइसक्यो। हामीले हाम्रो सहर धरानमा चाहिँ श्रम संस्कृतिको सुरुवात भएको ठाउँ, एउटा खुसीको कुरा चाहिँ म भन्न मन लागेको हिजैदेखि होइन, अरू बेला चाहिँ प्रतिनिधि सभा सदस्य चुन्दाखेरि काठमाडौँमा मात्रै केन्द्रित थियो, त्यहीँबाट सबैले त्यो सदस्यता लिएर जानुहुन्थ्यो अथवा टिकट सोझो हिसाबमा भन्नुपर्दाखेरि धरान पहिलो ठाउँ भएको छ कि प्रतिनिधि सभामा पठाउने सदस्य चाहिँ धरानमै चाहिँ बाट चाहिँ वितरण गरिरहेको छ र नेपालैभरिका चाहिँ प्रतिनिधिहरू चाहिँ धरान केन्द्रित हुनुहुन्छ। उहाँहरूसँग पनि उहाँ अघि कुराकानी गर्दा एकदमै खुसी हुनुहुन्छ। यसरी हामीले धरानबाट लिन पाउँदाखेरि खुसी लागेको छ पनि भनिराख्नु भएको छ। सबैप्रति आभार व्यक्त गर्दछौँ। जसले टिकट पाइसक्नु भएको छ उहाँहरूलाई जितको अग्रिम शुभकामना र जो टिकट लिन आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि शुभकामना। र यो आर्थिकको पाटोमा पनि हामी चाहिँ च्यारिटीबाट नै अहिलेसम्मको अभियानहरू चलाइरहेका छौँ र दैनिक जसो डाइरेक्ट डिपोजिट पनि हुन्छ र यसरी प्रत्यक्ष पनि लिएर आउनुहुन्छ। अघि नै मेरोमा आएको चाहिँ श्रमदाता टी सर्टको लागि शिरपाल राई हुनुहुन्छ। उहाँ चाहिँ किराँत राई आयोखाको कहाँको 13 नम्बरको अध्यक्ष पनि हुनुहुन्छ।
13 नम्बर पार्टीको पनि है, तपाईँहरूको पार्टीको पनि।
पार्टीको पनि हुनुहुन्छ शिरपाल राई दाई हुनुहुन्छ, आदरणीय दाई गइसक्नु भएको छ। उहाँले चाहिँ 20 प्रति टी सर्ट छापिदिनु भन्नुभएको छ। माग्न लाज लाग्यो, यहाँ तपाईँहरूले कसरी पुऱ्याउनुहुन्छ, म मेरै तर्फबाट छाप्छु भनेर 20 प्रति टी सर्टको लागि पनि सहयोग दिएर जानुभएको छ। यसै गरेर अर्को हाम्रो दाता हुनुहुन्थ्यो नरबहादुर राई र अरुणा लिम्बू राई धरान 19बाट, उहाँहरूले पनि 10,500 श्रमदाताहरूलाई खाजा पानीको लागि अघि नै हस्तान्तरण गरेर गइसक्नु भएको छ। र यसै गरेर यहाँ मसँग हुनुहुन्छ मेरो आदरणीय फुपू हुनुहुन्छ उहाँ लक्ष्मी कुमारी सिंह, भाउजू हुनुहुन्छ सञ्चमाया लिम्बू श्रेङ चोङबाङ। उहाँहरूले अस्ति सुम्निमा पारुहाङको खानेपानीको लागि पनि सहयोग गरिसक्नु भएको छ होइन, र श्रमदाताहरूलाई खानाको लागि पनि अस्ति गरिसक्नु भएको छ। र आज चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि भनेर चाहिँ स्मृतिमा वीरबहादुर हुक्पो चोङबाङ श्रीमान फुपाको फुपाजु भनौँ न, उहाँहरू चाहिँ सासू बुहारी हुनुहुन्छ र दाजु पनि दिवंगत भइसक्नु भएकोले गर्दाखेरि कृष्ण प्रसाद हुक्पो चोङबाङ छोरा दुवैजनाको स्मृतिमा चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा 15,000 यहाँ बोकेर आउनु भएको छ। त्यो 15,000 चाहिँ म चाहिँ माग्नै पर्यो, कोही कहिले निकाल्नु, अब घर परिवारमा त भन्दा मिल्यो नि त। अनि यो चाहिँ अब हामीले नै आर्थिकको पाटो हेर्ने भएकोले चाहिँ मै थापेँ फुपूकोबाट। अनि यो 15,000 छ, उहाँले चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माण कार्यको लागि भन्नुभएको छ। सबैजना दाताहरूप्रति हामी आभार व्यक्त गर्दछौँ। यसरी नै तपाईँहरूले सहयोग गर्दै गर्नुहोस्। हामी आफ्नो तर्फबाट 100मा 100 राम्रो काम गर्ने कोसिस गर्नेछौँ। तपाईँहरूकै सहयोगबाट नै हर्क साम्पाङ र उहाँको अभियान अहिले यति सफल भएको हो र त्यो कामको रिजल्ट आएर मात्र नै अहिले श्रम संस्कृति पार्टी पनि यति राम्रो विस्तार भइरहेको छ होइन। हाम्रो एउटा वादा पनि छ, 10 वर्षको अन्तरालमा यो संस्थालाई अथवा यो पार्टीलाई चाहिँ एकदमै राम्रो बनाएर अगाडि लैजान सकौँ, त्यो सबैको लागि, सम्पूर्ण नेपालीहरूको लागि हुनेछ, नेपालीहरूको हितको लागि हुनेछ भन्ने कुरामा पनि विश्वस्त गराउन चाहन्छौँ। फुपू केही भन्नुहुन्छ?
म सबैलाई धन्यवाद, धन्यवाद, आशीर्वाद छ सबैलाई है, धन्यवाद सब।
ल सब माइक एकछिन है, कुन चाहिँ हो? फुपूले सबैजनालाई धन्यवाद दिनुभयो, भाउजूले पनि त्यही धन्यवाद नै दिनुहुन्छ। उहाँहरू चाहिँ हाम्रो पारिवारिक सदस्य पनि हो, उहाँहरू एकदमै मनकारी हुनुहुन्छ होइन। अरूले आधा कप चिया दिनुहुन्छ, फुपूको घरमा चाहिँ एक मगमा निम्तै दिनुहुन्थ्यो। एकदम मनकारी, चियाको डोज नपुग्नेलाई त ठुलो ठुलो स्टिलको मगमा ट्याप ट्याप चिया दिनुहुने फुपू होइन। उहाँको पनि अब अलिअलि स्वास्थ्य यताउता भएको छ, शीघ्र स्वास्थ्य लाभ कामना। युके फर्किँदै हुनुहुन्छ पर्सि, अनि शुभ यात्रा पनि भन्छौँ फुपूलाई होइन।
धन्यवाद।
ल हस्।
अहिलेसम्म उम्मेदवारको लिस्ट तपाईँले भनिदिन मिल्छ मिल्दैन?
होइन, हाम्रो मिल्छ लगभग
कतिजना फिक्स भयो भनेर अहिलेसम्म चाहिँ कतिजना?
40 भन्दा माथि गइसकेको छ। अब अहिले चाहिँ
40वटा क्षेत्रभन्दा माथि उम्मेदवार घोषणा भइसक्यो।
भइसक्यो, बस्नु त फुपू भइसकेको छ।
हजुर,
त्यो अनुमानित मात्रै हो, किनभने
यसो लिस्ट सर र पढ्न सकिन्न?
अहिले चाहिँ सकिँदैन, किनभने नि यो भर्खर अघि पनि आउनुभयो होइन। अनि अब मेयर यहाँ चाहिँ अध्यक्षले टाइम दिन भ्याइराख्नु भएको छैन, धेरैजना चाहिँ के अरे उम्मेदवारहरू आएर पर्खिराख्नु भएको छ होइन। काठमाडौँबाट, उदयपुरबाट, विभिन्न जिल्लाहरूबाट आउने क्रम जारी छ। त्यही भएर के अरे मेयर साहबले टाइम दिन सकिराख्नु भएको छैन, नत्र धेरैजनाको गइसक्थ्यो।
यो उम्मेदवारी प्रक्रिया चाहिँ छनौट प्रक्रिया के छ तपाईँहरूको, कसरी गर्दै हुनुहुन्छ? हुन अघि तपाईँले जे भन्नुभयो, अहिले चाहिँ राजनीतिको केन्द्र धरान बन्यो, पहिले टिकट लिन काठमाडौँ पुग्नु पर्थ्यो, कोही नेताको फेरो समाएर जानु पर्थ्यो होइन, त्यहाँ लफडा हुन्थ्यो, खर्चको कुरा हुन्थ्यो होइन, लाखौँ खर्चमा टिकट किनबेच हुन्छ भन्ने पनि सुनिन्थ्यो।
हजुर, हो हो हो, पुग्नु पर्थ्यो, जानु पर्थ्यो, हजुर सुनेको थिएँ।
तपाईँहरूले चाहिँ कसरी त्यो छनौट गर्दै हुनुहुन्छ र उम्मेदवारको टिकट बाँड्दै हुनुहुन्छ?
अब अहिले हामीले सचिवालयले जानेको कुरा भनेको चाहिँ टिकटको लागि एकै रुपियाँ खर्च पनि गर्नु पर्दैन होइन। खर्चको हिसाबमा अब उहाँहरू आउने जाने त अप एन्ड डाउन टिकट आफ्नो त त्यो त परिहाल्यो होइन, तर पार्टीमा टिकट लिनको लागि एक रुपियाँ पनि पर्दैन। लाग्यो भने त्यही उहाँ सदस्य बन्नुहुन्छ, त्यो 100 रुपियाँ लाग्छ होइन।
हजुर,
सदस्य बनिसक्नु भएपछि 100 रुपियाँमा सदस्य त्यति मात्रै हो।
100 रुपियाँमा सदस्य बन्न।
आर्थिकको कुराहरू गर्दाखेरि चाहिँ हिजै मात्रै सामाजिक त्यो कुरा चाहिँ भन्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर।
सामाजिक सञ्जालहरूमा हेरिरहेका छौँ, रासोपामा टिकट लिनुको लागि 50,000 चाहिँ पेमेन्ट गरेको कुराहरू चाहिँ आइरहेको थियो होइन। जसले चाहिँ त्यो पैसा दिनुभयो उहाँ आफैले भनिराख्नु भएको थियो। अब त्यसो त्यति फरक रहेछ।
तर हाम्रोमा चाहिँ त्यस्तो छैन। र प्रतिनिधि चुन्दाखेरि चाहिँ त्यो पहिला चाहिँ जिल्ला संयोजक अध्यक्ष बनाएको हुन्छ, उहाँहरूले सिफारिस गरेको व्यक्ति नै।
हजुर।
किनभने मानौ म तेह्रथुम जिल्लाको हो, तेह्रथुम जिल्लामा हामीले सङ्गठन विस्तार गरेको छ भने संयोजक अथवा अध्यक्षहरूले को त्यहाँको कमिटीले चाहिँ चुनेको व्यक्ति नै बनिराख्नु भएको छ धेरै चाहिँ। अब हामीलाई चाहिँ धेरै कुरा थाहा हुँदैन नि त होइन, त्यसैले उहाँहरूले सिफारिस गरेको यो मान्छे चाहिँ पक्का हाम्रो ठाउँको लागि सक्षम छ, दक्ष छ भन्ने हिसाबले उहाँहरूले छान्नुहुन्छ। त्यसकै आधारमा धेरै चाहिँ ले चाहिँ टिकट पाइराख्नु भएको छ।
अन्तिम निर्णय त अब केन्द्रीय अध्यक्षबाटै हुने हो होइन?
नहुने हो उहाँले नै। त्यो कुराहरू चाहिँ अब बुझ्नु त हुन्छ, त्यो पनि हुन्छ। र अर्को चाहिँ विशेष गरी त्यो ल्याइसकेपछि उहाँले मान्नुहुन्छ। अब अध्यक्षले नै के भन्नुहुन्छ भने म त सबै कुरा थाहा हुँदैन जिल्लाको कस्तो हुनुहुन्छ के हुनुहुन्छ, तपाईँहरूले कमिटीले भनेको व्यक्ति नै राम्रो हो भनेर विश्वास गर्नुपर्छ भन्नुभएको छ। अनि त्यसरी नै मिलाएर गर्ने गरेको छ अहिलेसम्म चाहिँ।
हुन्छ, सकेसम्म नाम लिस्टै फरेर तपाईँले पढिदिनु पाए चाहिँ कस्तो राम्रो हुन्थ्यो।
अहिले चाहिँ हाम्रो भरेतिर चाहिँ हुनसक्छ। फेरि त्यसमा हामीले चुनेको के अरे सदस्यको नाम भन्न हामीलाई त्यो गाह्रो होइन। अब बिहानै भरेदेखि प्रोग्रामै प्रोग्राम छ, अनि प्रतिनिधिहरू यत्तिकै यत्तिकै उहाँहरूसँग यता उता होइन, भेटघाट हाई हेलो अनि त्यस्तोहरू गर्दाखेरि चाहिँ त्यो भ्याएको छैन।
तपाईँहरूले 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने हो सबैमा?
हजुर, त्यो तयारी भइरहेको छ। अब मात्र 4 दिन बाँकी होला, अनि त्यसमा पनि व्यस्त पनि छौँ हामी होइन। कतिको चाहिँ यहाँ सचिवालयमा फोनहरू आइराखेको छ, डडेलधुराबाट, कालीकोट, कैलालीबाट हाम्रो क्यान्डिडेट भएन हामी आउँछौँ भनिराख्नु भएको छ। त्यो सङ्कलन पनि गरिरहेका छौँ।
हजुर, किनभने उम्मेदवारी मनोनयन दर्ता 6 गते छ अब होइन, अब धेरै दिन पनि छैन, 4 दिन बाँकी छ।
हजुर हो त, अब आज 2 गते। हजुर
यो सबै 165वटैमा गर्नुहुन्छ?
गर्ने भन्ने छ, हेरौँ अब सकेसम्म गरिन्छ होला। उहाँहरू आउनु पनि पर्यो नि त होइन।
हो हो, हस् हस्, धन्यवाद।
हजुर।